प्रथम दर्जामा सक्षम भएका छन् भने दोस्रो दर्जामा 66 विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने अन्य 5 जना उत्तीर्ण भएका छन्। पाठशालाबाट उत्कृष्ट स्थान ओगट्ने नानीहरूमा आमोसिका राई 93% अङ्क कला विभागमा ल्याएर जिल्लामा दोस्रो स्थान ओगट्न सक्षम बनेका छन्। परिणीता छेत्री 81% अङ्क ल्याएर विज्ञान विभागमा उत्तीर्ण बनेका छन्। विभिन्न विषयहरूमा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्राहरूमा मरिना 94 अङ्क नेपाली विषयमा ल्याएर उत्तीर्ण बनेका छन् भने यसरी नै परिणीता छेत्री 98 अङ्क ल्याएर अङ्ग्रेजी विषयमा उत्तीर्ण बनेका छन्। यसरी नै निशिका राई 92 विज्ञान विषयमा अङ्क ल्याएका छन् भने रिप्नम तामाङ भौतिक विज्ञानमा 90 अङ्क ल्याएका छन्। सुरक्षा शर्माले इतिहास विषयमा 96 अङ्क हासिल गरेका छन् भने दिपन दाहालले भूगोल विषयमा 97 अङ्क ल्याएर यसपालिको उच्च माध्यमिक परीक्षामा आफ्नो नाम दर्ता गर्न सक्षम बनेको छ।
The Kanyashree Club of St. Philomena's Girls Higher Secondary School is a source of immense pride and inspiration. Winners of the 2024 District Badminton Tournament, runners-up in the Inter-School Volleyball Tournament 2025, beyond trophies and titles, Kanyashree Club has built a legacy of discipline, technique and hard work in the inter-school.
लिएर यी नानीहरूले आफ्नो परेड प्रदर्शन गरिरहेको छ। सन्त फिलोमिना पाठशाला सन् 1988मा आरम्भ भएको एक प्रतिष्ठित शैक्षिक संस्थान हो, जसले विशेष कन्या छात्रवर्गलाई उत्कृष्ट र गुणस्तरीय शिक्षा विकाससँगै नानीहरूको सर्वाङ्गीण विकासमा विशेष ध्यान दिई उच्च गुणात्मक शिक्षा प्रदान गरिरहेको छ।
St. Philomena's School football team, a rising force in Kalimpong, established in 2019. The girls' football team has swiftly risen to prominence. Since the inception, the team has reached the finals of the Inter-School Independence Day Tournament every year. In 2025, the Under-17 team proudly represented the school in the Subroto Cup. A recent highlight comes from Nalini Tamang, a talented 13-year-old student of class 7. She has been selected to represent West Bengal sub-junior team in the upcoming National Football Championship 2025-26. The school taekwondo team recently emerged as champions in the third state taekwondo championship organized by Durga's Taekwondo Association.
राष्ट्रिय ध्वजलाई लिएर प्रेमकृत लेप्चाले आफ्नो दललाई नेतृत्व गरिरहेकी थिइन् भने यसरी नै देवांशी राई स्कुल कप्तानले नेतृत्व गरिरहेकी थिइन्। यसरी नै आइभरी हाउसका प्रेमिता लेप्चा कप्तान रहेकी थिइन् भने लिली हाउसका लिमङ लेप्चा कप्तान रहेकी थिइन्। यसरी नै रोज हाउसका बिर्सिका मगर कप्तान रहेकी थिइन् भने ड्याफोडिल हाउसका मिसेस लक्ष्मी छेत्री कप्तान रहेकी थिइन्।
First contingent led by Miss Simran Petrikote, second contingent led by Miss Diksha Sharma, the third and fourth by Neha and Rima Lepcha, and the band is being led by Miss Pascalina Lepcha. Here we present St. Philomena's Girls Higher Secondary School.
Yes विद्यालयको गर्वको कुरा, यस वर्ष पाठशालाका सातौँ श्रेणीकी छात्रा ललिन तामाङ पश्चिम बङ्गाल सब जुनियर दलमा चुनिएकी छन्।
हुँदैन सर, वाइफाई गयो, वाइफाई गयो। होइन, वाइफाई हुँदैन, वाइफाई गयो।